नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छाया मार्तण्ड सम्भूतं तं नमामि शनैश्चरम्। अर्धकायं महावीर्यं चन्द्रादित्य विमर्दनं सिंहिका गर्भसम्भूतं तं राहु प्रणमाम्यहम्। नमस्कार एवं हार्दिक स्वागत छ। यहाँहरू हेर्दै हुनुहुन्छ स्पेस 4K television. कार्यक्रम वेदाङ्ग ज्योतिषका साथ उपस्थित भइसकेको छु म कार्यक्रम प्रस्तोता शिवपल्लव रेग्मी। कार्यक्रम वेदाङ्ग ज्योतिष साताको 2 दिन यहाँहरूले स्पेस 4K टेलिभिजनमा हेर्न सक्नुहुनेछ। आइतबार 9:30 बजेदेखि 10 बजेसम्म, त्यस्तै गरेर सोमबार पनि 9:30 बजेदेखि 10 बजेसम्मको समय अवधिभर यहाँहरूको जिज्ञासा मेटाउनका लागि सँगसँगै आइतबारीय बसाइमा राशिफल र सोमबारीय बसाइमा भने हामी यहाँहरूको प्रत्यक्ष सहभागी भएर पनि जिज्ञासाहरू मेटाउने गर्छौँ। कार्यक्रम वेदाङ्ग ज्योतिषमा ज्योतिषशास्त्र मात्रै नभई हाम्रो पूर्वीय सभ्यता, संस्कृति, चाडपर्व, रीतिरिवाजका बारेमा हामी प्रकाश पार्ने गर्छौँ। हाम्रो कार्यक्रम के कस्तो लाग्छ, सल्लाह, सुझाव र प्रतिक्रियाहरू दिनुहोला। ग्रह गोचरले पार्ने प्रभावको बारेमा हामी जानकारी गराउँछौँ भने आजको बसाइमा साताभरि नै यी 12वटा राशिलाई के कस्तो प्रभाव पार्दैछ, यो सातामा पर्ने पर्वहरू के कस्ता रहेका छन्, त्यस्तै गरेर चन्द्रमाको गोचरीय अवस्था कस्तो छ त, यस विषयमा पुरा जानकारी लिएर उपस्थित भइसकेको छु। अब भने ढिला नगरी आजको पञ्चाङ्गतर्फ जाँदैछु। आज मिति 2080 साल भाद्र महिनाको 17 गते आइतबार, तदनुसार 3 सितम्बर 2023। भाद्र कृष्ण पक्ष चतुर्थी तिथि रेवती नक्षत्र रहेको छ भने गण्ड योग बवकरण आजको दिन रहेको छ। आज चन्द्रमा मीन राशिमा रहेका छन् भने दिउँसो 4:03 पश्चात चन्द्रमा मेष राशिमा प्रवेश गर्नेछन्। कुनै पनि शुभ कार्य गर्दै हुनुहुन्छ अथवा यात्रा गर्दै हुनुहुन्छ भने कृपया राहुकाल बचाएर मात्रै गरिदिनु होला। राहुकाल आज साँझ 4:45 देखि 6:15 सम्मको समय अवधिभर राहुकाल रहनेछ। यो सातामा पर्ने व्रत तथा पर्वहरू के कस्तो रहेका छन् त? 20 गते बुधबार श्रीकृष्ण जन्माष्टमी व्रत, त्यस्तै गरेर मोहरात्रि पनि परेको छ। 21 गते बिहिबार अष्टमी व्रत, गोरखकाली पूजा, श्रीकृष्ण रथयात्रा दिवस रहेको छ। यो सातामा चन्द्रमाको गोचरीय अवस्था कस्तो रहला त? यो साता चन्द्रमाको गोचरीय अवस्था हेर्नु पर्दाखेरि विशेष गरेर 4:03 पछि चन्द्रमा मेष राशिमा प्रवेश गर्नेछन्। त्यस्तै गरेर चन्द्रमा वृष राशिमा भ्रमण गर्ने बुधबारको दिन छ भने 22 गते शुक्रबार प्रातः 3:37 पश्चात चन्द्रमा मिथुन राशिमा प्रवेश गर्नेछन्। यो साता चन्द्रमाको गोचरीय अवस्था यस्तो रहेको छ। अब भने 12वटा राशिलाई चन्द्रमाको गोचरीय अवस्था हेरेर के कस्तो प्रभाव पर्दैछ त? मेष राशिका जातकहरूका लागि साताको प्रारम्भमा विशेष गरेर खर्च अत्याधिक हुने, आयभन्दा व्ययको मात्राहरू बढ्ने, स्वास्थ्य कमजोर रहनाले आफ्ना कार्यहरूमा पनि केही अप्ठ्यारो स्थितिहरू सिर्जना हुन सक्छ। त्यस्तै गरेर दोष आरोप लाग्ने सम्भावनाहरू रहेको छ। रोग र ऋण वृद्धि हुने योग बनिरहेको छ। साताको मध्यमा भने समय बलवान रहनेछ। शिक्षा क्षेत्रमा प्रगति हुनेछ। मान सम्मानमा वृद्धि हुने योग बनिरहेको छ। पति पत्नीबीच सम्बन्ध सुमधुर रहला। वैदेशिक कार्यहरू केही मात्रामा बन्दै जानेछन्। कर्म वृद्धि हुने योग बनिरहेको छ भने आम्दानीका आय स्रोत पनि वृद्धि हुनेछ। खानपानमा विशेष सावधानी रहनुहोला। साताको अन्त्यमा पराक्रम बढ्नुका साथै भाग्यले पूर्ण साथ दिनेछ। आध्यात्मिक चिन्तन बढ्नुका साथै धर्म कर्मप्रति पनि मन जाने देखिन्छ। स्वास्थ्यले पूर्ण साथ दिनेछ। मेष राशिका व्यक्तिहरूका लागि यो साता उत्तम साताको रूपमा लिन सकिनेछ।
वृष राशिका व्यक्तिहरूका लागि साताको प्रारम्भमा आम्दानीका आय स्रोतहरू बढ्नेछन्। विद्या बुद्धिले पूर्ण साथ दिनेछ। सन्तान पक्षबाट भरपूर सहयोग यहाँले प्राप्त गर्नुहुनेछ। विद्यार्थी वर्गहरूका लागि शैक्षिक क्षेत्र अति नै शुभ रहेको छ। साताको मध्यमा भने केही विचार गर्नुहोला। ठूलो लगानी गर्दा अथवा साझेदारीमा कार्यहरू गर्दै हुनुहुन्छ भने पनि अलिकति चनाखो हुनुहोला। विश्वासिलो पात्रबाट नै धोका हुने सम्भावनाहरू पनि रहेको देखिन्छ। आम्दानीका आयस्रोतमा पनि केही रुकावटहरू सिर्जना गर्न सक्ने व्यक्तिहरू सक्रिय हुनेछन्, संयमित रहनुहोला। साताको अन्त्यमा भने समय बलवान हुनेछ। अधिकांश कामहरू बन्नेछन्। शैक्षिक क्षेत्रमा प्रगति हुनेछ। स्वास्थ्यले पूर्ण साथ दिनेछ। वैदेशिक कार्यहरू पनि केही मात्रामा बन्दै जाने योग बनिरहेको छ। वृष राशिका व्यक्तिहरूका लागि यो साता मध्यम साताको रूपमा लिन सकिनेछ। मिथुन राशिका व्यक्तिहरूका लागि यो सातामा विशेष गरेर कर्म वृद्धि हुने योग बनिरहेको छ। भौतिक सुख सुविधाहरू भोग गर्ने समय रहेको छ। जग्गा जमिन सम्बन्धी कारोबारहरू हुनेछन्। पैतृक सम्पत्ति सम्बन्धी विवाद मुद्दा मामिलाहरू छन् भने पनि छुटकारा मिल्नेछ। आकस्मिक धनलाभको योगले मन प्रसन्न हुनेछ। विद्या बुद्धिले पूर्ण साथ दिनेछ भने छोटो तथा लामो यात्राको सम्भावना रहेको छ। महत्त्वाकांक्षा अत्याधिक बढ्ने योग बनिरहेको छ। साताको अन्त्यमा भने मिथुन राशिका व्यक्तिहरू केही सतर्क रहनुहोला। आम्दानीभन्दा खर्च वृद्धि हुने योग बनिरहेको छ। आफ्ना कार्यहरूमा पनि केही विलम्बको महसुस गर्ने योग बनिरहेको छ। स्वास्थ्य कमजोर हुनाले दैनिक कार्यहरूमा पनि केही बाधा व्यवधानहरू उत्पन्न गर्न सक्ने सम्भावना रह्यो। मिथुन राशिका जातकहरूका लागि यो साता समग्रमा मध्यम साताको रूपमा लिन सकिनेछ। कर्कट राशिका व्यक्तिहरूका लागि यो सातामा विशेष गरेर भाग्यले पूर्ण साथ दिनेछ। आध्यात्मिक चिन्तन बढ्नुका साथै सामाजिक कार्यतर्फ पनि रुचि बढ्ने योग छ। व्यापार व्यवसायमा मनज्ञ आम्दानी हुनेछ। व्यापारमा दीर्घकालीन लगानी गर्ने अवसरहरू जुर्नेछन्। नयाँ नयाँ कार्यहरू तथा अवसरहरू प्राप्त हुनेछन्। रोजगारीको सिलसिलामा हुनुहुन्छ भने रोजगारीका बाटाहरू पनि प्रशस्त मात्रामा फैलाउन सक्नुहुनेछ। आम्दानीका आय स्रोतहरू बढ्नेछन्। आकस्मिक धनलाभले तथा अर्थपूर्ण यात्राले मन प्रसन्न हुने योग बनिरहेको छ। प्रतिस्पर्धात्मक कार्यमा उच्चतम सफलता प्राप्त हुनेछ। खेलकुद तथा साङ्गीतिक क्षेत्रतर्फ लाग्ने व्यक्तिहरूका लागि पनि यो साता समग्रमा ऊर्जावान साताको रूपमा लिन सकिनेछ। कर्कट राशिका व्यक्तिहरूका लागि यो साताको अन्त्यमा भने केही कार्यमा बाधा व्यवधानहरू उत्पन्न हुन सक्छन्। मनमा नकारात्मक विचारहरू उत्पन्न हुनाले कार्यहरूमा तथा पारिवारिक जीवनमा पनि केही समस्याहरू सिर्जना हुन सक्छ। साताको अन्त्यमा विशेष सावधानी रहनुहोला। यो साता कर्कट राशिका व्यक्तिहरूका लागि उत्तम साताको रूपमा लिन सकिनेछ। सिंह राशिका व्यक्तिहरूका लागि साताको प्रारम्भमा केही नकारात्मक सोचहरू उत्पन्न हुन सक्छन्। सम्बन्धमा पनि केही तिक्तताहरू बढ्न सक्छ। पारिवारिक जमघट हुनुका साथै खर्चको मात्राहरू पनि बढ्ने योग बनिरहेको छ। साताको मध्यमा भने समय अनुकूल रहनेछ। भाग्यले पूर्ण साथ दिनेछ। नयाँ नयाँ अवसरहरू प्राप्त हुनेछन्। रोजगारीको सिलसिलामा हुनुहुन्छ भने प्रशस्त मात्रामा रोजगारीका अवसरहरू प्राप्त हुनेछन्। कर्म वृद्धि हुनेछ। व्यापार व्यवसायमा लाग्ने व्यक्तिहरूका लागि मनज्ञ आम्दानी र नयाँ नयाँ कार्यहरू गर्ने अवसरहरू जुर्नेछ। साताको मध्येमा आकस्मिक धनलाभको योग रहेको छ। छोटो तथा लामो यात्राको सम्भावना रहेको छ। आकस्मिक अर्थपूर्ण यात्राहरू हुने योग बनिरहेको छ।
सन्तान पक्षबाट भरपूर सहयोग यहाँले प्राप्त गर्न सक्नुहुनेछ भने विद्या बुद्धि तथा प्रतिस्पर्धात्मक कार्यमा पनि उच्चतम सफलताको योग बनिरहेको छ सिंह राशिका व्यक्तिहरूका लागि। यो साता समग्रमा उत्तम साताको रूपमा लिन सकिनेछ। कन्या राशिका व्यक्तिहरूका लागि साताको प्रारम्भमा प्रेम प्रेमिका बीच सम्बन्ध सुमधुर हुनेछ तथा गोप्य योजनाहरू बन्नेछन्। छोटो तथा लामो यात्राको सम्भावना रहेको छ। शैक्षिक यात्राको योग बनिरहेको छ। वैदेशिक कार्यहरू केही मात्रामा बन्दै जानेछन्। साताको मध्यमा भने केही विचारपूर्वक यात्रा गर्दा, लगानी गर्दा संयमित रहनुहोला। खानपानमा विशेष सावधानी अपनाउनुहोला। दाँत सम्बन्धी समस्याहरूले सताउन सक्छ भने कुनै आरोपहरूमा अथवा प्रत्यारोपहरू लाग्न सक्ने सम्भावनाहरू पनि रहेको देखिन्छ कन्या राशिका व्यक्तिका लागि। साताको अन्त्यमा भने समयले पूर्ण साथ दिनेछ। भाग्यवृद्धि हुने योग बनिरहेको छ। उपहार तथा वस्त्र अलङ्कारादि उपहारहरू प्राप्त हुनेछन्। मिष्टान्न भोजन प्राप्तिको योग रहेको छ। पितासँगको सम्बन्ध सुमधुर हुनेछ। पैतृक सम्पत्तिको भोग चलन गर्ने योग बनिरहेको छ भने नयाँ व्यापारको पनि स्थालनी गर्ने समय रहेको छ। स्वास्थ्यले पूर्ण साथ दिनेछ। कन्या राशिका व्यक्तिका लागि यो साता समग्रमा मध्यम साताको रूपमा लिन सकिन्छ। तुला राशिका व्यक्तिहरूका लागि साताको प्रारम्भमा केही अनावश्यक विवादमा तथा झमेलामा फसिने योग बनिरहेको छ। कुनै सफलता प्राप्त गर्नका लागि लामो सङ्घर्ष र मेहनतले मात्रै तपाईलाई सफलता दिलाउन सक्नेछ। यद्यपि साताको मध्यमा भने समय अनुकूल रहनेछ। प्रेम प्रस्तावको योग रहेको छ। व्यापारको सिलसिलामा लामो यात्राको योग बनिरहेको छ। वैदेशिक कार्यहरू सजिलै बन्नेछन्। त्यस्तै गरेर पति पत्नीबीच सम्बन्ध सुमधुर हुनेछ। घरमा माङ्गलिक कार्यको योग बनिरहेको छ। तुला राशिका जातकहरू भने साताको अन्त्यमा केही सावधानी अपनाउनुहोला। लगानी गर्दा अथवा यात्रा गर्दा विशेष साताको अन्त्यमा सतर्क रहनुहोला। अनावश्यक विवादमा परिने सम्भावना छ भने झुटा आरोपहरू लागेर केही दुःख दिने व्यक्तिहरू तपाईलाई फसाउन सक्रिय हुने योग बनिरहेको छ। तुला राशिका व्यक्तिहरूका लागि समग्रमा यो साता मध्यम साताको रूपमा लिन सकिन्छ। वृश्चिक राशिका व्यक्तिहरूका लागि साताको प्रारम्भमा विद्या बुद्धिले पूर्ण साथ दिनेछ। शैक्षिक क्षेत्रमा उच्चतम सफलता प्राप्त हुनेछ। छोटो तथा लामो यात्राको सम्भावनाहरू रहेको छ भने सन्तान पक्षबाट पनि भरपूर सहयोग यहाँले प्राप्त गर्नुहुनेछ। आकस्मिक धनलाभको योगले मन प्रसन्न रहनेछ। साताको मध्यमा भने केही चनाखो हुनुपर्ने योग बनिरहेको छ। स्वास्थ्य कमजोर हुनाले दैनिकी कार्यहरूमा पनि केही विलम्बको महसुस यहाँले गर्न सक्नुहुन्छ। त्यस्तै गरेर साताको अन्त्यमा भने समयले पूर्ण साथ दिनेछ। आकस्मिक धनलाभको योग रहेको छ। नयाँ नयाँ अवसरहरू प्राप्त हुनेछन्। रोजगारीको सिलसिलामा हुनुहुन्छ भने रोजगारी प्राप्त हुनेछ। व्यापार व्यवसायमा दीर्घकालीन लगानी गर्ने अवसरहरू प्राप्त हुनेछन् भने चिट्ठा उपहार तथा वस्त्र अलङ्कार आदि उपहार पनि प्राप्तिको योग बनिरहेको छ। वृश्चिक राशिका व्यक्तिहरूका लागि यो साता मध्यम साताको रूपमा लिन सकिनेछ। धनु राशिका व्यक्तिहरूका लागि भने साताको प्रारम्भमा वाहन प्राप्तिको योग बनेको छ। जग्गा जमिन सम्बन्धीको कारोबारहरू हुनेछन्। व्यापार व्यवसायमा उच्चतम सफलता प्राप्त हुनेछ। उच्च पदस्थ व्यक्तिको सहयोग तथा सहकार्यले मन प्रसन्न रहनेछ। विद्यार्थीवर्गहरूका लागि भने यो साता कुनै इक्जाम अथवा प्रतिस्पर्धात्मक कार्यमा पनि तपाईको विजय पक्का हुनेछ।
खेलकुद तथा साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि पनि नाम दाम र इनाम कमाउने बेला रहेको छ। साताको अन्त्यमा भने केही कुरामा सावधानी अपनाउनुहोला। प्रेम प्रेमिकाबीच दूरी बढ्न सक्छ। पारिवारिक जमघटले खर्च वृद्धि हुँदा मानसिक तनाव थपिने योग बनिरहेको छ। अनावश्यक समय व्यतीत हुनेछ भने अरूकै कार्यमा यहाँको समय खर्चिने योग बनिरहेको छ। साताको अन्त्यमा धनु राशिका व्यक्तिका लागि विशेष गरेर यो साता उत्तम साताको रूपमा लिन सकिनेछ। मकर राशिका व्यक्तिहरूका लागि साताको प्रारम्भमा पराक्रम बढ्नुका साथै दाजुभाइको सहयोगले महत्त्वपूर्ण कार्यहरू सम्पादन हुनेछन्। घर जग्गा जमिन सम्बन्धी कारोबारहरू हुनेछन्। लामो समयदेखि रोकिएका कार्यहरू सजिलै सम्पादन हुनेछन्। आकस्मिक धनलाभको योग रहेको छ। विद्यार्थी वर्गहरूका लागि अलि कडा मेहनत गर्नुपर्ने योग बनिरहेको छ भने वैदेशिक कार्यहरू पनि सजिलै बन्ने योग बनिरहेको छ। यो सातामा कुनै प्रतिस्पर्धात्मक कार्यमा अथवा सामाजिक कार्यमा लाग्ने व्यक्तिहरूका लागि यो साता फलदायी साताको रूपमा लिन सकिनेछ। मकर राशिलाई साताको अन्त्यमा भने केही सावधानी अपनाउनुहोला। अवसरहरू प्राप्त भए तापनि त्यसको पूर्ण सदुपयोग गर्न निकै कठिन अवस्था सिर्जना हुनेछ। नजिकका व्यक्तिहरू नै फसाउन सक्रिय हुनेछन्। आफ्नो दैनिकी कार्यमा पनि बाधा व्यवधान र अवरोध गर्ने व्यक्तिहरू प्रशस्त भेटिनेछन्। विशेष सावधानी रहनुहोला। मकर राशिका व्यक्तिहरूका लागि भने यो साता मध्यम साताको रूपमा लिन सकिनेछ। कुम्भ राशिका व्यक्तिहरूका लागि साताको प्रारम्भमा आम्दानी भन्दा खर्च वृद्धि हुने योग बनिरहेको छ। लगानी गरेका ठाउँहरूबाट पनि मध्यम फल प्राप्त हुने योग बनिरहेको छ। साताको मध्यमा भने समय बलवान हुनेछ। भाग्यले पूर्ण साथ दिनेछ। आध्यात्मिक चिन्तन बढ्नुका साथै सामाजिक कार्यतर्फ पनि अग्रसर हुने योग बनिरहेको छ। राजनीति गर्ने व्यक्तिहरूका लागि तथा साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि भने मान सम्मानको योग बनिरहेको छ। तीर्थव्रतादि कार्यहरू गर्ने योग बनिरहेको छ। घरमा माङ्गलिक कार्यहरू हुनेछन्। पारिवारिक भेटघाटमा मन प्रसन्न रहनेछ। विद्या बुद्धिले पूर्ण साथ दिनेछ भने आकस्मिक धनलाभको योग रहेको छ। व्यापार व्यवसायमा पनि उच्चतम सफलता प्राप्त हुनेछ। लामो समयदेखि स्वास्थ्यमा समस्या छ भने पनि यो सातामा केही सुधारको सङ्केत यहाँले प्राप्त गर्नुहुनेछ। विशेष गरेर यो सातामा कुम्भ राशिका व्यक्तिहरूका लागि उत्तम साता रहनेछ। मीन राशिका जातकहरूका लागि साताको प्रारम्भमा मान सम्मानमा वृद्धि हुनेछ। सामाजिक कार्यमा अग्रसर हुने योग बनिरहेको छ। आध्यात्मिक चिन्तन बढ्नुका साथै प्रेम प्रस्तावको योग बनिरहेको छ। पति पत्नीबीच गोप्य योजनाहरू बन्नेछन्। छोटो तथा लामो यात्राको सम्भावना रहेको छ। वाहन सुख प्राप्तिको योग रहेको छ भने वैदेशिक कार्यहरू पनि सजिलै बन्नेछन् र नयाँ नयाँ अवसरहरूले पछ्याउने योग बनिरहेको छ। भाग्यले पूर्ण साथ दिनेछ। सन्तान पक्षबाट पनि पूर्ण साथ यहाँलाई प्राप्त हुनेछ। साताको अन्त्यमा भने अझ समय बलवान रहनाले भाग्य वृद्धिको योग बनिरहेको छ। महत्त्वाकांक्षाहरू बढ्नेछन्। वाहन सुख प्राप्तिको योग रहेको छ। जग्गा जमिन सम्बन्धीको कारोबारहरू हुनेछन्। व्यापारमा दीर्घकालीन लगानी गर्ने अवसरहरू प्राप्त हुनेछन्। मीन राशिका व्यक्तिहरूका लागि समग्रमा यो साता उत्तम साताको रूपमा लिन सकिनेछ। राशिफलले जे जस्तो भने तापनि यो साता दृढ सङ्कल्पका साथ गरिएका कार्यबाट उच्चतम सफलता प्राप्त होस्, हाम्रो शुभकामना छ। कार्यक्रम वेदाङ्ग ज्योतिषमा हामीले आइतबारीय बचाइमा साप्ताहिक राशिफल यहाँहरूलाई पस्किने गर्छौँ। यो सातामा विशेष गरेर श्रीकृष्ण जन्माष्टमी अथवा श्रीकृष्ण अष्टमी अथवा 20 गते बुधबारको दिन कृष्ण जन्मोत्सव रहेको छ र कृष्ण जन्मोत्सव 20 गते राति नै परेको छ। यद्यपि 21 गते देखाए तापनि 20 गते राति जसले व्रत बस्नुहुन्छ अथवा व्रत गरिराख्नु भएको छ भने त्यस्तो व्यक्तिहरूले 20 गते बुधबार नै गर्नुहोला। र विशेष गरेर श्रीकृष्ण जन्माष्टमीका दिन रात्रिमा जागा बस्नु अथवा रात्रि पूजा गर्नुको विशेष फल, विशेष महत्त्व रहेको छ। यो रात्रिलाई मोहरात्रि पनि भनिन्छ। त्यसकारणले गर्दाखेरि कृष्णको आराधना गर्ने, चिन्तन गर्ने, भजन गर्ने कार्यहरू गर्नुहोला भन्दै भोलि पुनः यसै समयमा उपस्थित हुने वाचासहित आजको कार्यक्रमबाट म लगायत सम्पूर्ण प्राविधिक मित्रलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन।